दर्शकवृन्द नमस्ते। करिब एक हप्ता अगाडि पोखरामा घटेको एउटा घटनाले मेरो मनलाई साह्रै भावविह्वल बनाएको छ। करिब एक हप्तादेखि मेरो मन एकदम बेचैन भएको छ। सधैँ झैँ त्यस दिन राति 7:30-8 बजीतिर म घर पुगेको थिएँ। मलाई खाना खाँदै गर्दा मेरो श्रीमतीले एउटा घटना सुनाइन्। बुढा, आज मैले सुनेको एकदम दुःखद घटना घटेछ भनिन्। के भएछ भनेर मैले सोधेँ। दर्शकवृन्द, जब उनले त्यस घटनाको बारेमा सविस्तार मलाई सुनाइन्, मलाई खाँदा खाँदैको खाना पनि के खाएँ के गएँ रे भन्ने जस्तो भयो। म आफै टेकिरहेको जमिन भाँसिएको जस्तो महसुस भयो। तपाईँलाई लाग्छ त्यो घटना के हो? अब म तपाईँलाई सविस्तार बताउँछु। दर्शकवृन्द, 11 कक्षा पढ्दै गरेको एउटा भाइले त्यस दिन झुन्डिएर आत्महत्या गरेको रहेछ। पढाइमा बहुत चलाक, पढ्दा पढ्दै उसका आँखाका ज्योतिहरू गुमेका रहेछन्। आजन्म आँखा नदेख्ने भएर बाँचेको भए उसलाई दृष्टिको कुनै मतलब हुन्थेन, आँखा नदेखेकोमा कुनै पीडा हुन्थेन। दर्शकवृन्द, 11 कक्षा पढ्दा पढ्दै अचानक ज्योति गुम्यो, आँखाको दृष्टि गुम्यो। ऊ हकानियो, आत्तियो, रोयो, करायो। उसका मनमा यति धेरै बेचैनहरू भए, उसका मनले यति पीडा अनुभूति गरे, उसले सहनै सकेन अनि आफ्नी आमासँग भन्यो, मम्मी, मलाई तपाईँको आँखा झिकेर दिनुहोस्, म संसार हेर्न चाहन्छु। बडो बडो अचम्म, बडो दुःखद घटना। एउटी आमा आफ्नो संसार छोडेर पनि उनी छोरालाई संसार देखाउन चाहन्थिन्, तर उनी अवाक भइन् आफ्नो छोराको क्रन्दन सुनेर, आफ्नो छोराको रुवाई सुनेर उनी भावविह्वल बनिन्। तर उनीसँग छोराले माग गरेको आँखा दिन सक्ने अवस्थामा थिएनन्। दर्शकवृन्द, उनी के जवाफ दिउँ के जवाफ दिउँ भयो, तर उनले जवाफ दिइन्, बाबु, बाबा विदेश हुनुहुन्छ, मैले तिमीलाई आँखा दिएँ भने यो घरको समस्या अहिले तत्काल कसले टार्छ? हाम्रो आँखा अपरेसन गरेर राख्नुपर्ने हुन्छ, खर्च कसले दिन्छ? बाबाको कमाइ खान मात्रै पुग्छ, विदेशबाट पठाएको पैसाले त्यो पनि चल्दैन। अनि तिमीलाई मैले आँखा दिएर अहिले हामीले केही समस्या समाधान गर्न सक्दैनौँ बाबु, धैर्य गर, जब तिम्रो बाबा आउनुहुन्छ त्यसपछि म मेरो आँखा तिमीलाई झिकेर दिन्छु। दर्शकवृन्द, त्यो कुराले छोरा झन भाव विभोर भयो। ऊ सहनै नसक्ने पीडामा गयो। ऊ अत्तालियो, रोयो, करायो। उसले संसार फेरि देख्न सकिन्छ कि भनेर धेरै कोसिसहरू त्यो गर्यो, तर सकेन। दर्शकवृन्द, उसले संसार देख्ने कुनै विकल्प देखेन। त्यसपछि ऊ बाध्य भएर यस संसारलाई त्याग्ने निर्णयमा गर्यो र उसले घाँटीमा पासो लगाएर झुन्डिएर मर्यो। आफ्नो जिन्दगीको अमूल्य सन्तान गुमाउँदा आमालाई कति पीडा भयो। आमा आफ्ना सम्पूर्ण मागहरू, आफ्ना सम्पूर्ण चाहनाहरू त्यागेर पनि छोरालाई संसार देखाउन चाहन्थिन्, तर यस पापी संसारमा उनले त्यो माग जो छोराको थियो, मम्मी मलाई आँखा दिनुहोस्, म संसार हेर्न चाहन्छु भनेर जुन माग राखेको त्यो पुरा गर्न सकेनन्। दर्शकवृन्द, छोराको डोरी काटिन् आफ्नै अगाडि ऊ छोरो भुइँमा लडिरह्यो। उनले निरन्तर हेरिरहिन्, हेरिरहिन्। उनी पछुतोमा परिन्। मैले आँखा नदिँदा छोराले संसार त्याग्यो, तर उनीसँग कुनै विकल्प थिएन। त्यसपछि उनले आफ्ना बाबु, आफ्ना श्रीमानलाई छोरा अति बिरामी छ भनेर खबर गरिदिनु भनेर भनिन् र आफन्तलाई फोन लगाउन भनिन्। र उनले श्रीमानलाई भनिन् फोनमा, बाबा छिटो आउनुहोस्, छोरा साह्रै बिरामी छ। दर्शकवृन्द, छोराको माया कति हुँदो रहेछ। त मलाई किन ढाँट्छेस्? तेरो छोरा यो संसारमा छैन, मलाई थाहा छ, किनकि मलाई हिजो बेलुकै सपनामा त्यसको पूर्वानुमान भएको छ। म आउँछु, छोरालाई राख, म अन्तिम पटक देख्न चाहन्छु। उनी त्यसो भनेर फोन राखे। आमा रोइरहिन्। क्षणभरमा पुलिसहरू आए, लासलाई लगेर पोस्टमार्टम गर्नको लागि हस्पिटल लगे। दर्शकवृन्द, यस घटनाले मलाई बहुत, यो घटनाको सुनवाई जुन मलाई मेरो श्रीमतीले सुनाइन्, म बेसरी बेचैन भएको छु। एउटा गरिबले कति पीडा भोग्दछ भन्ने कुरा र त्यो दर्दनाक घटनाले मलाई बेचैन बनाएको छ। बेचैन छु।